पछिल्लो समय प्रहरीको नै संलग्नतामा नेपालको पूर्वी नाका काँकरभिट्टाबाट सुपारी तस्करीको अपराध व्यापक हुने गरेको खुलासा भएको छ। राज्यको सुरक्षा र कानूनको कार्यान्वयनका लागि राष्ट्रसेवकको पहिचान बोकेका प्रहरी नै तस्करीमा संलग्न भइदिँदा यहाँ राति मात्र होइन दिउँसो नै खुलेआम सुपारी तस्करी हुने गरेको छ। एक रिपोर्ट।
अघिल्लो महिना विराटनगरमा अवैध सुपारी बोकेका 8वटा भारतीय नम्बर प्लेटका ट्रक नियन्त्रणमा लिएसँगै तस्करीले अचेल तस्करी गर्ने ठाउँ नै परिवर्तन गरेका छन्। राति होइन दिउँसो नै खुले आम सुपारी तस्करी हुने अखडा बनेको छ नेपालको पूर्वी नाका काँकरभिट्टा। यो नाका प्रहरीको नै संलग्नतामा तस्करको अखडा बनेको स्थानीयको आरोप छ।
दिउँसो राति जतिखेरै सुपारी तस्करी एनी how सेटिङमा मिलाइरहेको हुन्छ, झोलामा बोकेर लगाएका छन्, कहीँ गएर लगाएका छन्, चेकिङ कदापि छैन।
नेपालमा भन्दा भारतमा सुपारीको मूल्य प्रति किलो करिब 100 रुपैयाँ बढी छ। भारतमा सुपारीको माग अत्याधिक रहेका कारण अवैध रूपमा भारततर्फ सुपारी तस्करी हुने गरेको हो। जानकारहरूका अनुसार श्यामपिण्डो लगायतका व्यापारीहरू काँकरभिट्टामा सुपारी स्टक गरेर राख्छन्। उनीहरूले स्टक गरेर राखेको सुपारी व्यापारीहरूले खरिद गरी राजस्व छली गर्दै पूर्वी नाकाबाट भारततर्फ दैनिक तस्करी हुन थालेसँगै सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि पनि प्रश्न उठेको हो। प्रहरीको सेटिङ बिना कुनै हालतमा सुपारी तस्करी हुन नसक्ने र अहिले सेटिङ मिलाएर सुपारी लगायत अन्य थुप्रै सामग्रीहरू भन्सार नगरी अवैध रूपमा नाकाबाट खुलेआम तस्करी भइरहेको आरोप स्थानीयको छ।
यसमा चाहिँ तपाईँको सरकारी कर्मचारीहरू जस्तो कि तपाईँको पुलिस प्रशासनदेखि लिएर चाहिँ तपाईँको सशस्त्रदेखि चाहिँ सबको मिले महत्त्व छ। एक सय एक भाग लागेर चाहिँ तपाईँको यो गतिविधि भएको छ प्रमाणसहित। यो होइन भने तपाईँले प्रष्ट रूपमा उहाँहरूको सिसी क्यामेरा चेक गर्नुहोस्, कारवाही गर्नुहोस् न, उहाँहरूको क्यामेरामा रेकर्डेड छ।
मेची पुलको प्रमुखद्वारसँगै खोलाको प्रत्येक 500 मिटर दूरीमा सशस्त्र प्रहरी र नेपाल प्रहरी ड्युटीमा तैनात हुन्छन्। तर तस्करहरूले त्यही सुरक्षाकर्मीलाई लाइन मिलाएर ड्युटी गरेको क्षेत्र मेची पुल र खोला आसपासको बाटोबाट सुपारी अवैध रूपमा भारततर्फ निकासी गर्ने गर्छन्। स्थानीयले प्रत्यक्ष देखेर यस्तो आरोप लगाइरहँदा प्रहरी प्रशासन भने यो आरोपको खण्डन गरिरहेको छ। प्रहरीको मिलेमतो तस्करीमा हुँदै नभएको दावी गर्दै प्रहरी प्रशासन भने आफ्नो बचाउ गरिरहेको छ। सुपारी तस्करमा नेपालीसँगै भारतीय महिलाहरू ठूलो संख्यामा संलग्न देखिन्छन्। दैनिक सयौंको संख्यामा महिला र केही पुरुषहरूले झोला, बोरा तथा शरीरका विभिन्न भागमा फिटिङ गरेर सुपारी नेपालबाट भारत पुर्याउने क्रम नरोकिनुले पनि भन्सारका कर्मचारी र सुरक्षा निकायमाथि गम्भीर प्रश्न उठ्नुलाई अस्वाभाविक मान्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि झापाबाट युवराज आचार्यको रिपोर्ट।